साथीहरू नमस्ते, good morning, welcome back to my channel Yuva Singali and welcome back to my another vlog. अनि के छ साथीहरू, सन्चै राम्रै हुनुहुन्छ होला? पुसको जाडो छ अनि मलाई चाहिँ हल्का अझै बाँकी नै छ, स्टेबल हुँदैछु। घामको मुख देख्न पाइएन के अरे, अब अस्ति थोरै अब बारीमा अलिअलि देख्न पाइयो, त्यति हो। त्यसपछि त्यो पनि हप्ता बाद, एक हप्ता बाद देख्न पाएको होइन। त्यसपछि घाम भन्ने देखेकै छैन। एकदम कोल्डवाला, एकदम चिसो ठन्डवाला मौसम लागिरहेछ साथीहरू। यहाँ के गर्दैछ यसले भन्नुभयो होला होइन, किबी हेर्नु, किबी काट्दैछु कि यो बोक्रा फाल्नुपर्छ, बो झ्याउ नपाकेकोलाई पनि यसो यसो गरी गरी डेली यसरी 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 अचटी अचटी पाक्ने गराएको होइन। खानालाई आत्तिएर हल्का अमिलो अमिलो भित्र गुलियो, बाहिर अमिलो अमिलो हुन्छ, किनकि फुल्लियो बाहिर त भित्रदेखि पाक्दै पाक्दै आउने हो, नसदेखि भित्र नस हुन्छ, बिचमा एउटा डन्ठा हुन्छ होइन, त्यो वरिपरि दाना हुन्छ, अनि पाक्दै पाक्दै बाहिर आउने हो नि त। अनि यो बाहिरपट्टिको स्किनको भित्रपट्टि साह्रो साह्रो हुँदै खाइदिने, अनि त्यहाँनिर चाहिँ अलिकति अमिलो हुन्छ। बेसरी पाकेको त गुलियो हुन्छ साथीहरू। गाउँको हो के यो पाहाडतिरको। भर्खर नास्ता, चिया नास्ता यताउता अब होइन, मकै सकै खाएर अनि टन्न सुप सुप खाएर म चाहिँ फेरि यही देखेँ क्या, ठ्याक्क टेबलमा अगाडि छ नि त, अनि देखेँ क्या मैले फेरि यो फेरि देखेपछि सम्झेपछि खानै पर्यो। अनि जब पाकेपछि फेरि डेली पाक्छ यो, 10-15वटा 10-15वटा पाकेकै हुन्छ, 8-10वटा। अनि अचटी अचटी पकाउने हो यसलाई, त्यही भएर यसलाई चाहिँ यो खाएर अलिक फ्रेस हुनु पर्यो। मुख मिठो भएको छैन, मुख कस्तो कस्तो भएको छ कि ज्वरोले गर्दा। अनि त्यसले गर्दाखेरि अनि के खाम टक्क फ्रेस चिसो भन्ने हुन्छ होइन, त्यही भएर काट्दैछु साथीहरू। चक्कर ला, खाना त खाइरहेको छु तब पनि किन इम्युनिटी आइरहेको छैन भन्ने कुरो मलाई यो उसले होला, रोगले होला। चक्कर झम्म झम्म चक्कर लाग्छ भाइ नि, अनि नुहाउने हो अब भनेर बोइलर अन गरिदिनु भयो, अनि नुहाउने हो। 3-4 दिन भयो मैले ननुहाएको, टाउको के टाउको खसखस भएछ जस्तै जाडो भयो, नुहाउनु पऱ्यो साथीहरू तातो पानीले। हात काम्छ भाइ लकलक साथीहरू, के भएको यति काम्दैन हात, धनै हात कापिन। यी भर्खर राखेको तातो पानी सेलाइसकेछ, नुहाएर आगो ताप्नु जानुपर्छ। कस्तो आँसु लाग्यो भाइ, यस्तो नराम्रो दिन, भर्खर उज्यालो भयो जस्तो, बिहान बिहान भयो जस्तो, रातै परेको छैन जस्तो, ए दिनै ढल्के छैन, अब दिनै गएको छैन जस्तो, जहाँको तैँ यस्तो स्ट्याचुवाला दिन पनि हुने होइन। म त I hate, मन पर्दैन मलाई त यस्तो त। मलाई त उज्यालो चाहिन्छ, उज्यालो जतासुकै देखिने, चारैतिर देखिने होइन। म त यस्तो त गुफा जस्तो लाग्छ मलाई चाहिँ घर पनि। म त एकदम टपमा मनपर्छ, सबैतिर देखियोस्, अनि खुल्ला आकाश देखियोस्, आकाशमा चरा उडेको देख्न पाइयोस्, जुन तारा झलल्ल देख्न पाइयोस् होइन, घामलाई टक्कै प्रत्यक्ष छुन मतलब स्पर्श गर्न पाइयोस्, तातो। अझै छ कि यहाँ काट्दैछु मैले यस्तो गफ गर्दा गर्दै यति काटेँ, ढिलो हुन्छ, पातलो काट्ने हो, सर्लक्क सकेसम्म पातलो काटेर स्याट्ट खाने हो क्या यसलाई फेरि यस्तो। ओ my God, म त यस्तै नै खाइदिन्छु। यो धोएर ल्याएको। वाउ, कति गुलियो।
मिठो भएर क्या पोचिदिएको। यति जुसी छ।
काली ठुलो भयो कि भयो कि काठो क्वालिटी। कति तिछाउने भयो कि कठो कठो। जान्छु ल कसले ननाम ल कसले आँसु छ त्यो हेर त, आँसु झलप्पै भिजी बोला।
नहाएर धाएर कपाल सपाल सुकाएर म चाहिँ माथि आइसकेँ। अनि आगो फुकेर ताप्न पर्यो भनेको त त्यो बाल्ने कुरा हुन्छ नि, के अरे चिसो भएर भयो त। अनि त्यो बाल्ने जो स्ट्यान्ड हुन्छ नि चुल्हा बाल्ने, त्यो चाहिँ त अन्डर कहाँ अन्डर घुसाएको छ, अनि विदाउट हेल्प लिन सकिन्न जस्तो छ। त्यही भएर मालिकको वेटमा छु म एक्लै भएर। आँट गरेर यहाँ चाहिँ लाइटर त बोकेरै आएको छु। अनि छतमा आएको यस्तो झनै उस छ, बाल पनि सुकेर पनि नसुके जस्तो लाग्ने कि चिसो लाग्ने होइन, यस्तो भएको छ। यसो दाउरा छाउरा यसो फुकेर बस्न पाए हुन्थ्यो जस्तो लागिरहेछ। भित्र बस्दा बोर भयो क्या, लुगामा बसे तातो भइहाल्छ नि होइन, तर पनि तातो हुन्छ। तर म बाहिरको हेर्न चाहन्छु, एकदम अनुभव गर्न चाहन्छु, दाउरा बालेर ताप्न चाहन्छु। धुवाँ त हुन्छ, अझ मास्क लेखैन, अझ बिरामी अवस्थामा त्यसरी बस्न नहुने हो। तर रहर लागेछ मलाई, एकदम रहर लागेछ, आगो फुकेर बस्न मन लागेछ। मौसम हेर्नुहुन्छ भने केही देखिएको छैन कि, पाइ पाइ डाँडा काँडा केही देखिएको छैन। हेर्नु यस्तो समतुल्लै छ, यस्तो समतुल्लै छ चारैतिर, पुरा समतुल्लै छ, केही देखिएको छैन। यस्तो स्थितिमा म चाहिँ टपमा आएको छु साथीहरू। अब मान्छेले यस्तो जाडोमा नि काम गरिरहेछन्, यता काम गरेको देखाउँछु है मैले। तलतिर नानीहरूले घर बनाउनु थप्न लागेछन्, काम गरिरहेछन् जाडोमा पनि बिचरा। ए यस्तो भइरहेछ यहाँ चाहिँ, कति 3-4 जना कति छन् क्या हो, काम गर्दैछन् जाडोमा। हेर्नु त, तलबाट इँटा फाल्दैछ क्या, माथिबाट पुङ्दै लाउँदै गरेछन्। झ्याल टेकाउने, ढोका टेकाउने कामहरू भइरहेछ। अल्छीलाई बल्छी होइन, जाडोको समाधान पनि हो। अनि गर्मीमा त ए, तर जाडो गर्मी दुइटैको सोलुसन यो चाहिँ अल्छीलाई बल्छी, म जस्तो अल्छीलाई है। यस्तो छ साथीहरू मेरो कन्डिसन आजको। यहाँ काम चाहिँ यताबाट तार घुसाउने, यतातिर झेक्ने काम भइरहेछ, यता पास गर्नलाई कि यो तारहरू। See you in next video, bye bye साथीहरू, see you in next है next video, bye bye, take care, thanks for watching.